चाहन्छु। साँच्चै नै 100 दिन पनि नागिसकेछ, अस्ति जस्तो लाग्छ 100 दिन पनि नागिसकेछ। 100 दिनमा हामीले के कस्ता कामहरू गर्यौँ, के गर्नु पर्थ्यो, के गर्यौँ भन्ने सवालमा तपाईहरूलाई जानकारी दिनको लागि र नगरवासी सबैलाई जानकारी दिनको लागि हामीले अलि पहिल्यैदेखि गर्ने भनेर सोच बनाएका थियौँ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। र आउँदा दिनहरूमा तपाईँहरू भनेको चौथो अङ्ग, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूलाई सबै कुरा हामीलाई भन्दा पनि मलाई लाग्छ तपाईँहरूलाई थाहा छ, तपाईँहरूको सल्लाह सुझावको खाँचो छ। तपाईँहरूले पक्कै पनि यो रत्ननगरलाई रत्न बनाउनको लागि तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। र स्वागत मन्तव्य अरू कुरा पछि तपाईँहरूले सोधेका कुराहरू भन्ने बाचा गर्दै आउँदै गरेको विजया दशमी, शुभ दीपावली र छठ पर्व सबैले हामी सबैको कल्याण गरून्, उत्तर उत्तर प्रगति होस्, त्यसको कामना गर्दै शुभकामना दिन चाहन्छु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र तपाईँहरूलाई सधैँ पत्रकार बन्धुहरूलाई एकताबद्ध भएर जानको लागि पनि दुर्गा भवानीले आशीर्वाद दिउन्।
पर्ने खालको स्थिति र काम गर्न खोज्दा खोज्दै यहाँहरूको बिचमा जान खोज्दा खोज्दै विलम्ब भएको जानकारी गराउन चाहन्छु। र हामी त्यस्तो समयमा चुनावमा भएको थियौँ र हामीसँग अलिकति त्यति बेला नगरपालिकामा कार्यकारी अधिकृत नभएको अवस्था र त्यसमा हामीले यसले सबलाई पाएको अवस्था थियो र धेरै काम रात रातिसम्म काम गर्नुपर्ने र त्यो बेलामा लगभग हामीले गत वर्षको चाहिँ भुक्तानी दिने कुराहरू, त्यसमा भएका कार्यक्रमहरूलाई समायोजन गर्नुपर्ने कुराहरू थियो। र पनि हामीले नगरपालिकामा आइसकेपछि नगरका चाहना, नगरवासीहरूका चाहनाहरू पुरा गर्ने सवालमा सम्भवतः कति गर्यौँ, 6 दिन कस्तो रह्यो त्यो यहाँहरूले मूल्याङ्कन गर्ने हो। यहाँहरू चाहिँ एउटा वास्तवमा हाम्रो संविधानले, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, संविधानले यहाँहरूलाई चौथो स्थानमा दिएको छ र वास्तवमा हामीले राम्रा नराम्रा के गरेका छौँ यहाँहरूले डायग्नोसिस गर्ने अधिकार यहाँहरूलाई छ। यहाँहरूले चिरफार राम्रै ढङ्गले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र हामी दावा गरिरहेका छैनौँ, हामीले जुन उद्देश्यका साथ जहाँ जसरी जानुपर्थ्यो रत्ननगर रत्न बनाउने सवालमा ती कदमहरू हाम्रो उन्मुख छन् र हामी त्यसका प्राप्तिको निम्ति हामी लागिरहेका छौँ। तर त्यत्तिकै वास्तवमा जाँदा खोज्दा खोज्दै बिचमा फेरि हामीलाई बाढीले आक्रान्त बनाएको थियो, यहाँहरूलाई थाहा छ। देशै बाढीले छेदविछेद भएको थियो, धेरै धनजन गुमाइरहेको अवस्थामा रत्ननगरमा हामीले धन चाहिँ धेरै नै गुमायो, जन चाहिँ गुमाएको अवस्था होइन, चौपायाको कुराहरू धेरै गुमाएको अवस्था थियो। र त्यसका निम्ति फेरि राहत सामग्री जुटाउनु पर्ने र दुखिरहेको घाउमा मलम लगाउनु पर्ने कामले गर्दा पनि हामीलाई त्यतातिर समय डाइभर्ट गर्यो। र त्यसपछिका दिनहरू अनि अहिले हामी अब कामको रफ्तार लिने सवालमा छौँ। र यो सवालमा मैले अहिले साथीहरूसँग थुप्रै कुराहरू यहाँहरूले राख्नुहुनेछ। मैले संक्षिप्तमा धेरै लामो त्यस्तो खालको चाहिँ पेपर तयार गरिरहेको छैन कि यहाँहरूलाई 2074 आश्विन 8 गते आइतबार दिनको 2 बजे अथवा सभा हलमा हामी जुन कार्यक्रम गरिरहेका छौँ, यो म आएतर्फ यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। त्यो मलाई लाग्छ तपाईँहरूको बिचमा हामीले दिएको चाहिँ चर्चा पुगिसकेको हुनुपर्छ। अहिले गत वर्षको मौजात 3,17,31,000, आन्तरिक आय व्ययतर्फ पुँजीगत 30,27,23,925, चालु 6,25,35,000, शिक्षा 13,92,36,000, स्वास्थ्य 4,40,81,400, कृषि सेवा 1,16,15,000, पशुपन्छी सेवा 42,45,000, सामाजिक सुरक्षा 15 करोड गरेर हामीले 71,44,25,000को जम्मा व्यय पुँजीगत हामीले दिने राखेका छौँ। र यसमा मुख्य कार्यहरू के गर्यौँ भन्ने कुराको म थोरै यहाँहरूलाई बुँदागत रूपमा जानकारी गराउन चाहन्छु। र त्यसको बिचमा यहाँहरूका थुप्रै जिज्ञासा आउन सक्छन्, त्यो जिज्ञासाहरूलाई मेटाउन हाम्रो दायित्व रहन्छ। त्यसैले म नगरसभा हामीले मुख्य कार्यहरूको नगरसभा सम्पन्न हामी मिति 2074 3 21 31 गते गरेका थियौँ। नीति बजेट तथा कार्यक्रमहरू हामीले स्वीकृति गरिसकेका थियौँ र नगर स्तरीय स्वास्थ्य योजना कार्यान्वयन नगर प्रोफाइल निर्माण प्रक्रिया सुरु भएको यहाँलाई जानकारी गराउन चाहन्छु। नगरपालिका र लुमन्तीको सहकार्यमा सुकुम्बासीहरूलाई घर निर्माण कार्यमा 6% ब्याजमा ऋण लगानी गर्ने कार्यक्रम सञ्चालन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। प्रत्येक वडामा वडा कार्यालयहरूको स्थापना भएको यहाँलाई जानकारी गराउन चाहन्छु। भवन आचार संहिता स्वीकृति एवं कार्यान्वयनमा गरिसकेको कुरा म जानकारी गराउन चाहन्छु। र फोहोर व्यवस्थापन चुस्त दुरुस्त बनाउने प्रयास गरिएको छ। यो बिचमा म तपाईँलाई अलि लामो व्याख्या भन्दा पनि हामीले अब त्यहाँ चाहिँ पेरिसेबल र नन पेरिसेबल कुराहरूको चाहिँ हामीले गरिसकेका छौँ र हाम्रो त्यहाँ एउटा मेसिन पनि इन्स्टल भइसकेको छ र हामी केही समयपछि लाइन जडान हुने बित्तिकै हामीले चाहिँ कम्पोस्ट मलहरू उत्पादन गर्नेछौँ र त्यसमा पनि एउटा भारतका व्यापारीसँग अस्ति भर्खर मात्र कुराकानी भएको थियो र उहाँले रिसाइकल हुने चाहिँ बोतलहरू आउने दसैँको पहाडी हामीसँग सरसल्लाह गरेर नेपालभरिकै उहाँले कलेक्सन गर्ने कुरा गरिराख्नु भएको छ। त्यो मानेमा पनि हामी प्रयासरतमा छौँ र मेलमिलाप कार्यक्रम कार्यान्वयन र विवादहरू विन विन प्रोसेसबाट समाधान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्ने प्रयास भएको छ। यहाँलाई थाहा छ कि मेलमिलाप समितिले धेरै कुराहरू गर्नेछ। नगरपालिकामा त हाम्रो उपमेयर साहब पहिलेदेखि त्यसको काम गरेर आउनुभएको विशेष त अनुभवको खानी हुनुहुन्छ र त्यसैले गर्दाखेरि हामीलाई नगरपालिकाको विकास काममा धेरै मुद्दा मामिलामा चाहिँ हाम्रो उपमेयर साहब बसिरहँदा सहजै हुने र हामीसँग सबै वडाहरूमा त्यो मेलमिलापका साथीहरू भएको हुनाले हामीसँग त्यति धेरै गाह्रो अवस्था छैन र कर्मचारी व्यवस्थापन एवं परिचालन व्यवस्थित गर्ने प्रयास गरिएको छ। यहाँलाई थाहा छ हामीले आन्तरिक चाहिँ कर्मचारी व्यवस्थापन गर्ने क्रममा छौँ र त्यस्तै गरी हामीले वडाका वडा सचिवहरूलाई पनि हामीले व्यवस्थापकीय हिसाबले फेरबदल गरेका छौँ र त्यस्तै गरी केही नेपाल सरकारबाट कर्मचारी आउने क्रम जारी छ। यद्यपि हामीले सोचे अनुरूप, राज्यले भने अनुरूप अहिले भनिएको छ सिंहदरबारको अधिकार घर घरमा आइरहँदा सिंहदरबार त उतै छुटेका अधिकार चाहिँ अलिअलि आएको छ, त्यो सिंहदरबारको अधिकार सँगै ल्याउनुपर्छ भन्ने मान्यता राखिरहेका छौँ र यद्यपि मलाई लाग्छ अहिले भर्खर मात्रै केही त्यस्ता कानुनहरू पास भएको हामीले सुनिरहेका छौँ र हामीलाई अहिले कर्मचारीको अलिक अप्ठ्यारो र जुन खालको कर्मचारी हामीसँग जुन खालको इनर्जी, जुन खालको चाहिँ हाम्रा विविध चाहिँ शाखाहरूमा हुनुपर्ने कर्मचारीहरूको अभाव हामीलाई खटिरहेको अवस्था छ र हामीले सरकारसँग अनुरोध पनि गरिरहेका छौँ। र विगत खर्चको सम्बन्धमा छानबिन समिति गठन गरेका छौँ। हामीले गएको वर्षमा के कति तिर्नु परेको थियो थुप्रै खालका कुराहरू हामीसँग आएर त्यसपछि हामीले नगरपालिकाको बोर्डको तर्फबाट एउटा छानबिन समिति गठन गरेर तिर्नुपर्ने नतिर्नुपर्ने दायित्वमा रहेका नरहेका कुराहरूलाई के कसो छ भनेर छुट्याउनुको निम्ति हामीले छानबिन समिति गठन गरेका छौँ। र उज्यालो रत्ननगर कार्यक्रम अन्तर्गत नगरपालिकाका विभिन्न क्षेत्रमा 171 स्थान थान सौर्यबत्ती जडान र सञ्चालन भएको अवस्था छ। हामीले विशेषतः उज्यालो सौरभा जहाँ पर्यटकीय हिसाबले हामीले माग गरेका छौँ 24 घन्टा त्यहाँ चाहिँ व्यावसायिक हिसाबले होटलहरू सञ्चालन गर्नु पाउनुपर्छ, पर्यटनहरू आइरहँदा निर्बाध रूपले घुम्न पाउनुपर्छ। जब राज्य अन्य ठाउँबाट खर्च गरेर आइसकेपछि सौरामा घुम्न आइसकेपछि सौराको मजा छुट्टै ढङ्गले लिनुपर्छ। त्यहाँको वन्यजन्तुको कुरा, त्यहाँको बस्तीको कुरा, त्यहाँका चाहिँ सौन्दर्यका कुराहरू र त्यहाँका नेपालका हामी थारू परिकारहरू, थारू डान्स लगायतका खानेकुराको कुरालाई उहाँहरूले मजासँग चाहिँ त्यसलाई प्रयोग गर्न पाउनुपर्छ भन्ने हेतुले हामीले उज्यालो सौरा लगायत अब उज्यालो रत्ननगरकै कार्यक्रम गरेका छौँ र हामीले अब तपाईँलाई थाहा छ लोड सेडिङको मारमा देश चर्चिरहेको छ। यद्यपि अब लोड सेडिङ मुक्त हुन उन्मुख भइरहेको अवस्था छ। यो मानेमा चाहिँ हामी सौर्य शक्तिलाई प्रयोग गरेर किन ऊर्जा ननिकाल्ने भनेर राज्यले सोचेको कुरालाई हामीले पनि नगरपालिकाको तर्फबाट त्यसलाई प्राथमिकता राखेका छौँ। र पूर्व पश्चिम राजमार्गको रत्ननगर खण्डमा निर्माण हुँदै गरेको राजमार्ग ग्रिन बेल्ट र गुणस्तर वृद्धिमा प्रयास गरिएको छ। यो कुराले हामीलाई निकै घर गरेको छ। जब हामी आयौँ, आइसकेपछि पनि हामीले सडक डिभिजन कार्यालयसँग धेरैपल्ट चाहिँ कुराकानी गरेका छौँ, ठेकेदारसँग बसेर कुराकानी गरेका छौँ, यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू सबैसँग राखेर कुराकानी गरेका छौँ, उद्योग संघको कार्यकर्तासँग पनि हामीले कुराकानी गरेका छौँ र जुन ढङ्गले सम्पन्न हुनुपर्ने हो त्यो सम्पन्न भएको छैन। यहाँलाई थाहा छ, यहाँहरूले अहिले थुप्रै प्रश्नहरू सोध्नुहुनेछ। मलाई यहाँको अहिले राज्यमन्त्री, हाम्रो शिक्षा राज्यमन्त्री आदरणीय दाजु शेषनाथ अधिकारीको र मेरो नम्बर त्यहीँ फोन ट्याग गरिदिएको छ त्यहाँ। अनि यहाँ राति पर्ने रहेछ, त्यहाँ उज्यालो हुने बेलामा हामी सुतिरहेको बेला फोन आउने गर्छ, दाइ तपाईँ भइसकेपछि क्या हो, यो बाटो जस्ताको तस्तै के छ, तपाईँहरूले अहिलेसम्म हेरिराख्नु भएको छ, सुतिराख्नु भएको छ क्या भन्ने थुप्रै खालको कुराहरू आउँछन्। यद्यपि हामीले यो कुरालाई असाध्यै मध्यनजर गरेर पहिलो नगरपालिकाको पहिलो बोर्डमै यो बाटो सम्पन्न गर्नुपर्छ भनेर हामीले अनुरोध पनि गरेका छौँ। सडकलाई र धेरैपल्ट डेलिगेसन गइरहेको अवस्था छ र हामीले उहाँहरूलाई खबरदारी गर्ने र छिटो बुझ्नु छिटो सम्पन्न गर्ने कुराहरू हामीले गरेका छौँ। यसमा सबै स्टेक होल्डरहरू चाहिँ चनाखो भएर हेरिरहेको अवस्था छ। र अर्को कुरा यहाँलाई खुसखबरी, बाढीले त विपत्ति ल्यायो, तर त्यो एउटा चुनौतीको बावजुद अवसर पनि आउने कुराहरू हुँदैछ। यहाँलाई थाहा छ कि मुसहर बस्तीमा जुन घरहरू चाहिँ पानीले बगायो, उहाँहरूको सबै कुराहरू लगियो, सबैका लगियो, हाम्रा होटल व्यवसायहरूको सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ तपाईँलाई थाहा छ, सबै धेरै कुराहरूको क्षति भएको छ। तर त्यो बस्ती चाहिँमा हामीले रोटरीका साथीहरूले चाहिँ त्यहाँ राहत सामग्री समाउन आउँदा मैले उहाँहरूलाई के भनेको थिएँ भनेदेखि राहत सामग्री त पुग्यो, यी गरिब निमुखाहरूको घर नगरपालिका हामीले अनुरोध गर्न चाहन्छौँ, हामी साझेदारीमा यी चाहिँ मानिसहरूको जो साँच्चीकै हेपिएको, साँच्चीकै पिछडिएको र साँच्चीकै आर्थिक स्तरले विपन्न भएको यो जातलाई यो रत्ननगरको त्यहाँ त्यति राम्रो ठाउँ छ, त्यहाँ होनहार होटलहरू चलेका छन्, त्यत्रो सम्भ्रान्त चाहिँ चिजहरू देखिने गर्छ, त्यसैको छायामा चाहिँ मुसहर झुपडीमा बसिरहेको त्यो पनि बगाएर केही पनि नभएको अवस्था देखिरहँदा कता कता मन दुख्ने। त्यो हिसाबले हामीले रोटरीका साथीलाई भनेपछि उहाँहरूलाई हार्ट टच भएकाले त्यसै गरी अनि हामीले त्यहाँ कुराकानी गर्ने र हरिभक्त घिमिरेको हाम्रो होटलमा बसेर कुराकानी गरिसकेपछि उहाँहरूले रोटरी भिलेज बनाउने सवालमा 18वटा घर बनाउने कुरा उहाँहरूले हामीसँग सहमति गर्नुभएको छ। त्यस्तै गरी रमाइलो बस्ती जहाँ दोभानमा छ, यहाँहरू जानुभएको थियो, थुप्रै त्यहाँ राहतका सामग्रीहरू ल्याउने कार्यक्रम हामीले अनुरोध पनि गऱ्यौँ। हामीले हाम्रो तर्फबाट नगरपालिकाबाट राहतको सामग्री पनि बाँड्यौँ। त्यो 20 घरको कुराहरू चाहिँ लायन्सका साथीहरूबाट बनाउने खालको कुरा भएको छ। र केही म मिलन लामालाई नै सम्झन चाहन्छु। मिलन लामाले 5वटा घर बनाउनु एउटा घर त्यहाँ बनाइदिइसक्नु भएको छ र उहाँ अहिले अमेरिका हुनुभएको छ। र हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। र हामीले नगरपालिकाको एउटा वास्तवमा चाहिँ मास्टर प्लान बनाउँदैछौँ कि नगरपालिकाको सर्ट टर्म, लङ टर्म र मिड टर्म योजना कस्तो हुने, हाम्रो कृषि कस्तो हुने, पर्यटन कस्तो हुने, व्यवसाय कस्तो हुने, आवासीय क्षेत्र कस्तो हुने, नदीनाला कस्तो हुने, रिङ रोड कस्तो हुने, ल्यान्डफिल साइट कस्तो हुने। र हामी वास्तवमा यो ग्रिन सिटीको रूपमा धेरैले स्मार्ट सिटीका कुरा गर्छन्, यहाँ कृषिका अनेक कुरा गरिरहँदा हामीले वास्तवमा हामी पर्यटनलाई सुहाउँदो हामी एउटा खालको निर्णय गरेका छौँ सौरामा कि घर चाहिँ माटो कलरको हुने र अढाई तलाभन्दा बढीको घर हुनु नपर्ने र राम्रोसँग गार्डन भएको व्यवस्थित घर, व्यवस्थित खालको होटलहरू भएको हुनुपर्ने भनिरहँदा हामी त्यसैलाई म्याच गर्ने गरी सबै बाटाहरूमा अब ग्रिनरीहरू चाहिँ गरेर हुनुपर्छ र साँच्चीकै वास्तवमा एउटा आकर्षणको चाहिँ केन्द्र बनिनुपर्छ। साँच्चीकै रत्नलाई रत्न बनाउने सौरा हामी लागिरहेको कुरा पनि यहाँ जानकारी गराउँछौँ। त्यसरी हामीले गुरु योजना बनाइरहेका छौँ। र भर्खर मात्रै थुप्रै मैले अब चाहिँ नाम लिनुपर्दा थुप्रै सहयोगी हातहरू हाम्रो बिचमा आउनुभयो, जो 3, 4, 5, 6, 7, 8, 9 र 11को केही भागमा चाहिँ पनि बाढीले छोएको थियो। त्यो सभामा थुप्रै चाहिँ सहयोगी हातहरू, थुप्रै सङ्घ संस्थाले चाहिँ यहाँका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, उद्योग वाणिज्य सङ्घ लगायत पत्रकार साथीहरू सबै देश विदेशमा रहनेहरूले उहाँहरूलाई सहयोग चाहिँ राहतका सामग्री उपलब्ध गराएको अवस्थामा यहाँ कोरियन राजदूतसँगको समन्वयमा बाढी पीडितहरूलाई 2000 थान मेडिकल किट दिने काम भएको छ। अस्ति कोरियन राजदूत अनि कोइकाका कन्ट्री डाइरेक्टर, त्यस्तै गरी यो कोरियन राजदूतका काउन्सिलर पनि आउनुभएको थियो र उहाँहरूसँग हामीले सहयोग दिएका छौँ। र त्यस्तै कोइकाबाट एउटा यहाँहरूलाई जानकारी गराउँ कि हामीसँग उहाँको कोरियन भोलिन्टियर हुनुहुन्छ, अब हामीले नामले चाहिँ पृथ्वी भन्ने गर्छौँ र उहाँहरूसँग हाम्रो एकल महिलाले र त्यसपछि हाम्रा चाहिँ ती जो असहाय बालबालिका छन् तिनले उत्पादन गरेको सोभिनियरहरू, ह्यान्डिक्राफ्टहरू चाहिँ उत्पादन गरेको बेच्ने भनेर हामीले चाहिँ उहाँसँग 30 लाखको एउटा सम्झौता गरेका छौँ र त्यही अनुसारले यो कामहरू अगाडि बढिरहेको छ। र मैले यति नै अब कामहरू अब वडा वडामा थुप्रै कुराहरू भएको छन्, हाम्रो वडा अध्यक्षज्यू हाम्रो बिचमा हुनुहुन्छ। अब कतिपय कुराहरू वडा अध्यक्षसँग सम्पर्क गर्दा त्यो होला, लेखाको कुरा गर्नुपर्दा हाम्रो लेखा अधिकृत हामीसँग ऋषि भाइ हुनुहुन्छ। अब प्रशासनसँग जोडिएका कुराहरू हाम्रो कार्यकारी अधिकृत हुनुहुन्छ। त्यस्तै गरी हाम्रा पुराना साथीहरू कृष्णकान्तजी लगायत स्वास्थ्यसँग हाम्रो शिव सर, दुवै सरहरू हुनुहुन्छ, दुईवटा शिवजी त्यहाँ चाहिँ कृषिसँग आबद्ध हुनुभएका साथीहरू हुनुहुन्छ। हामी तपाईँहरूलाई स्वागत गर्दै र मैले अब धेरै जसो फोन आउने गर्थ्यो, यो हामीसँग सामाजिक सुरक्षा रकम।
पटक पटक भेट्ने प्रयास गर्यौँ, आउने प्रयास गर्यौँ, त्यति बेला कार्यकारी नरहने वातावरणको सिर्जना भयो। के कसरी भयो यो त हामी जान्दैनौँ, तर त्यसले गर्दा रत्नगरलाई धेरै पछाडि पार्यो। यो कारणले गर्दा अब यहाँको विकासमा सबै हातेमालो गर्नु जरुरत छ र यो काममा यहाँका कार्यकारी बस्ने गरी, यहाँ असल काम हुने गरी अथवा नगरपालिकाको विकास हुने गरी काम होस् भन्ने म चाहन्छु। र अर्को कुरा, मुलुकको तेस्रो पर्यटकीय नगर तपाईँको नगर रत्ननगर, त्यो कारणले गर्दा पनि यहाँको नगरले छिमेकी अथवा अन्य डेभलप्ड कन्ट्रीहरूसँगका नगरहरूसँग भगिनी सम्बन्ध कायम गर्न सकोस्। त्यो सम्बन्ध कायम गर्दै जाँदा यहाँको प्रतिनिधि मण्डलमा हाम्रो कुनै न कुनै एकजना पत्रकार रहोस्, यो म तपाईँलाई आग्रह गर्न चाहन्छु, जसले गर्दा ती नगरका डेभलप भएका विकसित कामहरू पत्रकार मार्फत यहाँ लेखेर अरू नगरलाई पनि सन्देश प्रवाह गर्न सकिन्छ। यी आदि कुराहरूमा विशेष ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। आजका तपाईँका 18 बुँदामाथि प्रश्न छैनन्, आउँदो पत्रकार सम्मेलनमा र आउँदा दिनमा प्रश्न राख्नेछु। धन्यवाद।
नमस्ते, मेरो नाम रमेश कुमार पौडेल, म नागरिक दैनिकमा रिपोर्टिङ गर्छु। यो कार्यक्रमका अध्यक्ष महोदय, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, कर्मचारी वर्गहरू र पत्रकार सबै साथीहरूमा मेरो सादर नमस्कार। साथसाथै यो आइरहेको दसैँको शुभकामना आदान प्रदानको अवसरमा जुटिरहेका छौँ। मेरो पनि शुभकामना छ सबै महानुभावहरूमा। र मलाई एउटा चाहिँ बडा यो विगतको सम्झना भइरहेको छ। 59 सालमा कार्यकाल सकिँदै गर्दाखेरि पनि यहाँ हाम्रो चाहिँ मेयर साहब, तत्कालीन मेयर साहब नारायण बन्जी नै हुनुहुन्थ्यो र उहाँ मेयर साहब र तत्कालीन उपमेयर साहब हाम्रो चाहिँ मोहन खतिवडाजीसँग हामी सँगसँगै गाडीमा आएर यहाँ चाहिँ कार्यक्रमहरू गरेर त्यति बेला उहाँले गर्न सकेका कामहरू र गर्न सम्भावना रहेका कामहरूको बारेमा छलफल भएको थियो। र त्यति बेला जस्तो अहिले त सौरा र यो सौरासँग रत्ननगर जोडियो, त्यति बेला रत्ननगर सौरासँग थिएन, पर्यटकीय क्षेत्रको एउटा आडमा परिरहेको ठाउँ हुँदाखेरि यही रत्ननगरकै विभिन्न क्षेत्रहरूलाई चाहिँ पर्यटकीय सम्भावनाको रूपमा विकास गर्ने ठाउँहरूको एकदम राम्रो तरिकाले व्याख्या गर्नुभएको थियो। यहाँका चाहिँ ताल तलैयाहरू जुन परम्परागत रूपमा रहिरहेका ताल तलैयालाई व्यवस्थित गरिने जस्ता कुराकानीहरूलाई उठाएको मैले सम्झना गरिरहेको छु र उहाँ नै अहिले चाहिँ यो यत्रो 20औं वर्षपछि फेरि दोहोऱ्याएर आउँदाखेरि रत्ननगरलाई आफ्नो सौरालाई जोड्दै रत्ननगरको पनि आफ्नो एउटा छुट्टै पर्यटकीय सम्भावनाहरूलाई उजागर गर्ने योजनाहरू के के ल्याउनु भएको छ, पक्कै ल्याउनु भएको होला, त्यसलाई मनन गरेर चाहिँ अगाडि गए राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा चाहना रह्यो। र यो 100 दिनको सन्दर्भमा अब यो 100 दिनको सन्दर्भमा लाई जोडेर आलोचना या चाहिँ उत्साह जस्ता विषयहरू राखिहाल्ने एउटा समय चाहिँ होइन होला जस्तो लाग्छ मेरो हिसाबले। यो चाहिँ 100 दिनको कार्यक्रमको चलन कसरी बस्यो त्यो आफ्नो ठाउँमा होला, तर त्यसरी अब जसरी बसे पनि एउटा चाहिँ समुदायको अगाडि प्रकट गरिसके चाहिँ प्रकट गर्नु चाहिँ राम्रै हो। त्यसलाई चाहिँ अब मिडिया मार्फत चाहिँ अगाडि बढेर फेरि भोलि समुदायको फिडब्याक आएको सन्दर्भमा सुधार गरेर र हामी जान सक्छौँ, त्यसलाई चाहिँ आफ्नो ठाउँमा रह्यो। तर 100 दिन नै आफैमा काफी चाहिँ होइन, आलोचना गरिहाल्नुपर्ने थियो भएको हुनाले मैले आलोचना यहाँ गरिनँ। र अर्को रह्यो कुरा जस्तो समग्र चितवन, त्यसमाथि टाढी या समग्र नेपालमा नै अहिले चाहिँ समस्या भनेको यो अव्यवस्थित बसोबास अन्य एउटा चाहिँ सुकुम्बासी समस्या आफ्नो ठाउँमा छँदैछ र त्यो रत्ननगरमा पनि छ। त्यसमाथि गएर फेरि प्लटिङ चाहिँ ठुलो विकराल समस्याको रूपमा देखा परिरहेको छ र यसले चाहिँ हामीले जुन कल्पना गरेका छौँ समृद्ध सहर, एउटा सुन्दर सहर, पर्यटकीय सहर, व्यावसायिक कृषियुक्त सहर, त्यसलाई चाहिँ त्यो योजनामा चाहिँ आघात गर्ने गरेर अव्यवस्थित तरिकाले प्लटिङहरू बढिरहेको छ, कृषि भूमिलाई नै क्षयीकरण गरिरहेको छ। यसतर्फ चाहिँ पक्कै पनि रत्ननगरले योजना बनाइरहेको होला र यो रत्ननगरले बनाएका योजनाहरूले चितवनलाई नै एउटा चाहिँ दृष्टान्त दियोस् भन्ने मेरो अपेक्षा छ। र त्यसपछि तपाईँहरूले उल्लेख गरेको यो 10 नम्बर बुँदामा मेरो अलिकति ध्यान गयो, यहाँहरूले भन्नुभएको रहेछ विगतको खर्च सम्बन्धमा छानबिन समिति गठन। यस्तो समिति गठनको आवश्यकता के भएर पर्यो, यो कहिले गठन गरियो, यसमा अलिकति प्रश्न हुन पाए राम्रो हुन्थ्यो कि यो जस्तो अघि नै कुराकानी आयो विगतमा कर्मचारीहरूले चलाइरहेको सन्दर्भमा केही अन्यथाहरू पनि भएको हुनाले यो गठन भएको हो कि।
मेरो नाम नारायण ढुङ्गाना, म राजसमा काम गर्छु, पत्रकार महासङ्घको केन्द्रीय सभासद। अब साथीहरूले चाहिँ आलोचना भनौँ न, आलोचना चाहिँ अहिले बेला भएको छैन भन्नुभयो। म वास्तवमा आलोचना किन गर्छु भने नारायण वन जो यहाँको प्रमुख हुनुहुन्छ उहाँ नयाँ हुनुहुन्न, दोस्रो पटक आउनु भएको छ, उहाँलाई पहिल्यै अनुभव छ, त्यो अनुभव अरूलाई जस्तो लिनु पर्दैन। त्यसकारण उहाँले यो पेपरमा जुन ल्याउनु भएको छ मैले यति मात्रै अपेक्षा गरेको थिइनँ नारायण वनसँग। यहाँ दुई तिन दुई पाँच छवटा बुँदा प्रयास मात्रै गरिएको भनेको छ, अरू चार पाँचवटा बुँदा चाहिँ अरूले गरेका कार्यक्रममा सम्झौता गरिएको भनेको छ। उहाँले अरू जो बिमलाजीहरू हुनुहुन्छ उहाँ नयाँ हुनुहुन्छ, 100 दिन उहाँलाई अनुभव बटुल्नै लाग्ला, तर वनज्यूलाई चाहिँ त्यो अनुभव लिइरहनु पर्छ भन्ने लाग्दैन। त्यस कारणले यो आजको यति मात्रै अपेक्षा चाहिँ मेरो थिएन, तर ठुलै केही एउटा न एउटा कुनै काम भयो होला भन्ने थियो, तर त्यो कुनै कुनै भएको चाहिँ देखिएन। र यो विज्ञप्ति जुन बनाइएको छ यो झारा टार्न भनौँ न, अलिक बढी अलिक ठुलो शब्द प्रयोग गर्दा अलिक झारा टार्न बनाइएको हो कि जस्तो देखिन्छ। अब यहाँ अलिक गरेकै काम पनि त अलिकति राम्रोसँग व्याख्या गरेर बजेटका कुराहरू थपिदिएको भए यसबाट हामीले समाचार बनाउन सक्थ्यौँ। अब यो हेरेर हामीले समाचार बनाउन सक्दैनौँ। त्यसकारण यी बुँदाहरूलाई महत्त्वपूर्ण जुन अघि रमेशजीले उठाउनुभयो खर्च सम्बन्धमा छानबिन समिति, यो विषयमा अलिक प्रस्ट्याइदिनु होला, किनकि एलडिओ साहबले यहाँका फाइल लिएर जानुभएको छ, त्यहाँ चाहिँ यहाँ चाहिँ धेरै खरिदका प्रक्रियाहरूमा नमिलेको भन्ने कुराहरू पनि आएको छ। के हो त्यो वास्तविकता यहाँले खुलाइदिनु होला। र अर्को कुरा, यहाँलाई म धेरै ठुलो योजना ल्याउनुहोस् भन्दिनँ, तपाईँको नगर अगाडिकै सरसफाइ नमुना बनाइदिनु भयो भने त्योभन्दा ठुलो काम केही हुँदैन। हामी अस्ति मात्रै एउटा डेङ्गुको अनुगमन गरेका थियौँ, म पनि आएको थिएँ। यही नगरपालिकाभित्रै डेङ्गुका प्रशस्तै लार्भाहरू भेटिएका थिए, ती फोहोर थुप्राहरू र फोहोर भाँडामा पानी जमेका यत्रतत्र थिए। अब आफ्नै कार्यालयबाट चाहिँ अभियान सुरु गर्नुभयो, सरसफाइका अभियान ल्याउनु भयो भने त्योभन्दा नमुना अरू केही हुन सक्दैन। रत्ननगरको यो बजार क्षेत्रमा मात्रै यहाँले सरसफाइलाई नमुना बनाइदिनुहोस्, तपाईँको कार्यकाल लगभग यो 1-2 वर्षको अगाडिको कार्यकाल सफल हुनेछ, त्यसपछि अरू योजना ल्याउनु हुनेछ। मेरो यो सुझाव यहाँलाई। र अर्को कुरा, कृषि पर्यटन उद्योगको विकास नै हो, यहाँको विकास हुनु नै सब त्यो भयो भने विकास हुन्छ। अब यहाँले भन्नुहोला अहिले बाढी पहिरोका बाढीका कारण चाहिँ हामीले केही गर्न सकेनौँ भन्नु पनि सक्नुहुन्छ यहाँले। बाढी एउटा पाटो अलग पाटो छ, त्यसको बजेटहरू सरकारबाट माथिबाट कार्यक्रमहरू पनि आइरहेका छन्।
तर यहाँको विकास निर्माण र अरू विकासका कार्यक्रमहरूको अलग पाटो हुन्छ, त्यससँग यसलाई जोड्न मिल्दैन जस्तो लाग्छ मलाई।
आएको टाइमबाट चितवन आएको थिएँ। मेरो घर चाहिँ रत्नगरमै पर्छ। मेरो पत्रकारिताको जग सायद रत्नगरबाटै सुरु भएको छ होइन। मेरो सायद यो बोल्ने पेसा पनि एउटा अगाडि नै छ। त्यहाँ पनि मैले रत्ननगर भनौँ मानव चितवन जिल्लातर्फबाट गएको थिएँ मैले। त्यो कारणले गर्दाखेरि मैले चितवनलाई एउटा चाहिँ आफ्नो भनौँ न एउटा हेर्ने दृष्टिकोण बनाइरहँदा काठमाडौँ बसेर पनि पत्रकारिताको दृष्टिकोणलाई चितवन निहालिरहँदा रत्ननगर नगरपालिकासँग अहिले जोडिएको रत्ननगर नगरपालिकालाई चाहिँ मेरो सुझावहरू केही अब गर्न सक्ने अबको प्लानहरू यस्तो हुनसक्छ है, यति गऱ्यो भने 5 वर्षले चाहिँ अहिले आएको कार्य भनौँ न कार्यकाललाई चाहिँ अलिकति सफलतिर लान्छ है भन्ने कुरा चाहिँ के छ भने तपाईँहरूले अरू धेरै खालको धेरै एकदम काल्पनिक कुराहरू सोचेर भनौँ न देशमा चाहिँ यो देशले यस्तो विकसित छ, हामीले 200 तला 300 तलाका बिल्डिङ देखेर हरियाली देखेर चाहिँ म रत्ननगर त्यस्तो बनाउँछु भन्ने कल्पनाभन्दा बाहिर गएर रत्ननगर यस्तो ठाउँ हो कि त्यहाँ सुकुम्बासी पनि छ, त्यहाँ एकदम भनौँ न धनाढ्य मान्छेहरू पनि छन् र त्यो बिचको ग्यापिङ त्यसलाई मिसअन्डरस्ट्यान्डिङबाट चाहिँ जोगाउनको लागि एउटा पहल भनेको के छ भने सरसफाइ अभियान सबैभन्दा पहिलो जरुरी छ। त्यसमा सचेतना, तपाईँको सचेतना भन्ने चिज सबैमा आवश्यक छ। रत्ननगरवासी भइकन पनि नगरपालिकावासी भइकन पनि गाउँवासी भन्दा पनि तल्लो अवस्थाको चाहिँ स्तर छ, त्यो अवस्थालाई पनि त्यो स्तरसँग कसरी मेन्टेन गराउने हो त्यो कुरामा चाहिँ मेरो केही कुराहरू छन् कि तपाईँले मल खाद उद्योग बनाउनुहोस्, त्यो तपाईँहरूको लागि रत्नगरको एउटा नमुना बन्नेछ। मल खाद उद्योग कस्तो हुन्छ, तपाईँको प्रत्येक घरबाट चाहिँ पम्पिङ युज गराउन सक्नुहुन्छ। 1500 2000को पम्पिङबाट चाहिँ तानिएको मललाई ट्याङ्किङ गराएर लिएर आउनुहोस्। तपाईँले चाहिँ भुजा चाउचाउको चाहिँ उद्योग जसरी सुकाउनुहुन्छ गहुँहरूलाई ताप दिनुहुन्छ ढडाएर, त्यस्तै तरिकाले त्यो मललाई चाहिँ ढडाएर ताप दिएर चाहिँ दानामा रूपान्तरण गर्नुहोस्। त्यसले तपाईँलाई करोडौँको आम्दानी पनि दिन्छ र त्यहाँ रोजगारी पनि दिन्छ। युवालाई रोजगारी दिने वातावरण पनि बनाउनुहोस्, उद्योग पनि सञ्चालनमा ल्याउनुहोस् र सरसफाइलाई पनि के भयो फोहोरलाई पनि मलमा रूपान्तरण गर्नुहोस्। यो तपाईँहरूको योजनाभित्र पार्नुहोस्, यसले तपाईँहरूलाई अगाडि बढाउँछ, एउटा नमुना त्यहाँ रूपान्तरण गर्छ। अर्को तपाईँ हामीसँगै भएको राप्ती नदी हामीसँगै नजिक किनारमा छ, हाम्रो सडकको हालत यस्तो छ। किन हामीलाई अब यति गरिदिनुहोस् कि नगरपालिकाभित्र कति रोड चाहिँ खाल्टाखुल्टी विहीन छन्, कति रोड पिच छन्, त्यसको आँकडा तयार गर्नुहोस् र त्यसमा चाहिँ।
त्यो भनिरहँदाखेरि सम्भवतः मलाई लाग्छ उहाँले जुन प्रेस संयोजक तोक्नु पर्ने हो त्यो नतोकेकै कारणले अहिले यो डाटा बुँदागत रूपमा चाहिँ नआएको हो जस्तो मलाई लाग्यो है। कमसेकम रूपमा रत्ननगर हामी यहीँको वासी भइसकेपछि कमसेकम त्यो सवालमा चाहिँ उहाँले सोच्नुहुनेछ, यो अपेक्षा चाहिँ हामीले गरेका छौँ। आम रूपमा पत्रकार महासङ्घ चितवन लगायत म प्रेस नेपाल चितवनको सचिव भएको हिसाबले पनि र प्रोफेसनल पत्रकार मञ्चको उपाध्यक्षको हिसाबले पनि यो अनुरोध गर्न चाहन्छु कि तपाईँले रत्नगरबाट साँच्चै तपाईँ यसभन्दा अगाडि पनि रत्नगरमा एक कार्यकाल चाहिँ एउटा जनप्रतिनिधिको रूपमा चाहिँ चर्चित भएर पुनः निर्वाचित हुनुभएको छ, यो काम किन ढिलो भयो एउटा। र अर्को मेरो प्रश्न छ, रत्ननगर नगरपालिकामा धेरै सार्वजनिक जग्गाहरू छन्, त्यसका लागि एउटा समिति पनि बनेको थियो, बिचमा एउटा विवाद पनि त्यहाँनिर आएको थियो, जुन जग्गालाई पछिल्लो पटक जुन त्यहाँ कब्जा गरियो भनेर समाचार पनि बिचमा आए र रत्ननगर नगरपालिकाभित्र रहेका सार्वजनिक जग्गा एकीकरण गर्ने हिसाबमा तपाईँले के पहल कदमी गर्नुभयो? र रत्नगरको जुन धरोहरको रूपमा रहेको चितवन दुग्ध प्रशोधन कारखाना र क्षेत्रीय रङ्गशाला थियो, त्योतर्फ कहाँ पुगेको छ? यी कुरालाई तपाईँले हेर्नु भएको छ कि छैन? र नगरमा हुने विभिन्न खालका गतिविधिलाई सहज तरिकाले हामीसम्म किन पुग्दैन? म यही रत्नगरवासी र यहाँका कार्यक्रम गतिविधि हुँदा मलाई नै थाहा हुँदैन। सहज तरिकाले सञ्चार माध्यममा पनि ती कुराहरू चाहिँ आएका छैनन्। योतर्फ पक्कै पनि उहाँले चाहिँ यी कुराहरूलाई चाहिँ मनन गर्नुहुनेछ। र सार्वजनिक जग्गासँगै यहाँ जुन यो 13 नम्बर र 14 नम्बर बुँदातर्फ म जान चाहन्छु। हामीले नजिकै रहेको यो जुन हाम्रो यो सिमाना सकिन्छ पश्चिमपट्टि गएर त्यहाँनिर एउटा रोटरीले शौचालय बनाउने भनेको थियो, त्यो अहिले अल्पत्र छ बनाउन सकेर। यो अवस्थामा तपाईँले जुन रोटरी क्लबले फेरि 18 घर बनाउँछ, लायन्स क्लबले 20 घर बनाउँछ भन्नुभएको छ, एउटा बनि नसक्दाखेरि फेरि रोटरीसँग कसरी सम्झौता भयो? त्यो एउटा चिज त उनीहरूले बनाउन सकेका छैनन् भने के हेरेर बस्नुभयो यो बेलासम्म चाहिँ? यो पुरा हुने आशा के छ आधार यहाँनिर? र
त्यसले गर्दा त्यो विषयमा मात्रै जानकारी त्यो पनि स्पष्ट बनाइदिनु भने हामीलाई अझ सजिलो हुन्थ्यो भन्ने लागेर मैले एउटा त्यो क्वेसन राखेँ। र अर्को चाहिँ हाम्रो उपाध्यक्षले भने जस्तै यहाँ कार्यकारी नटिक्ने यो एकदमै छ। अब आउनुभएको कार्यकारी सरलाई चाहिँ कम्तीमा पनि यो रत्ननगर नगरपालिका विकास मैत्री, समृद्ध विकास मैत्री बनाइदिनुको निम्ति चाहिँ टिकाउनको निम्ति अनुरोध गर्दछु। धन्यवाद।
भन्नुभएको छ यसमा भद्रगोल होला फेरि। अर्को कुरा यो 10 नम्बरको यो छानबिन समिति साथीहरूबाट पनि आइसकेको छ यो। र हामीले कुराकानी गर्दा गर्दै अब कार्यकारी अधिकृतज्यूको सरुवा भइसकेको छ। फेरि यति छिटै किन उहाँ जान खोज्नु भएको? त्यो नियमित प्रक्रिया हो कि अरू केही फरक हो, त्यो पनि जान्न पाए हुन्थ्यो। धन्यवाद।
पर्छ। तर कार्यक्रममा गइरहँदा, कार्यक्रममा उपस्थिति भएर आफ्नो उपस्थिति जनाइरहँदा, जनताहरूलाई आफ्नो कुराहरू बुझाइरहँदा कृपया कार्यालयमा मेयर उपमेयर दुवैजना जुरुक्क उठेर कार्यक्रमहरूमा नगइदिँदा राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा सुझाव छ। हरेक ठाउँमा पब्लिकबाट उठेको एउटा जिज्ञासा मैले यहाँ राख्न मात्र खोजेको एज अ सजेसन। दुवैजना त्यसरी जानुभन्दा दुईजना मध्ये एकजना यहाँ बसेर जनताको काम सम्पादन गरिदिए राम्रो हुन्थ्यो। विकासका उत्कट इच्छा आकाङ्क्षा जनताका आफ्ना ठाउँमा छन्, उसले लिएर आइसकेको डकुमेन्टमा छिटोभन्दा छिटो सही गराएर यहाँबाट जान पायो भने उसले विकासै पाएको जस्तो अनुभूत गर्छ। त्यो हिसाबले मैले एउटा सुझाव यहाँ दिन चाहेँ। हस्, धन्यवाद।
सौरालाई कुरूपै बनायो। मुख्य रत्ननगरको र देशकै पनि एउटा पर्यटकीय स्थान सौरा हो। र यहाँ जुन त्यो बाढी गइसके पछाडि त्यहाँको कुनै पनि कुराहरूलाई यहाँ चाहिँ कहीँ पनि देखेर कुनै पनि बुँदामा पर्यटकीय त्यो ठाउँ स्थलको रूपमा रहेको त्यो मुख्य आम्दानीको स्रोत पनि हो। यहाँ कुनै पनि बुँदामा समावेश नहुँदाखेरि दुःख पनि लाग्यो। र म रत्ननगरवासी र एउटा पत्रकारको हैसियतले पनि मैले चाहिँ यहाँ एउटा कुरा गर्न चाहन्छु। यो 8 नम्बरको मेलमिलाप कार्यक्रम यो मेलमिलाप कार्यान्वयन विवादहरू विन विन प्रोसेसबाट समाधान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्ने प्रयास भन्ने छ। यो चाहिँ सामान्यतया समाजमा हुने गरेका घटना झगडा झैझगडामा यो एउटा निवेदन दिएर अगाडि बढिन्छ। निवेदन दिएको कति दिनभित्रमा चाहिँ त्यस्ता झगडाहरूलाई सम्बोधन गरिन्छ, त्यसको समस्यापट्टि समाधानपट्टि लागिन्छ भनेर चाहिँ म एउटा प्रश्न पनि हो। मैले एउटा मेरै वडाको पनि एउटा समस्याको रूपमा रहेको छ। मेरै वडाको वडाध्यक्ष पनि यहाँ हुनुहुन्छ। यो थुप्रै दिन भइसक्यो मैले एउटा समस्या चाहिँ पाइरहेको छु, निवेदन दिएको धेरै दिन भइसक्दा पनि त्यसलाई केही सम्बोधन भएको छैन। र यो मेयर साहबले जित्नु भएकै दिनमा पनि एउटा सानो उहाँसँग कुराकानी इन्टरभ्यू जस्तो मैले गरेको थिएँ। त्यो दिनमा रिङ रोडको कुरा पनि आएको थियो। रिङ रोड, सुन्दर रिङ रोड बनाउने भन्ने कुरा लगायत अरू धेरै कुरा थिए। रिङ रोडको कुरा त त्यतिकै नै छ।
नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, कार्यकारी अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, पत्रकार महासङ्घ चितवन शाखाका उपाध्यक्षज्यू लगायत सबै पदाधिकारी साथीहरू र सबै पत्रकार साथीहरू, म धेरै कुरा राख्दिनँ। मलाई कहिलेकाहीँ लाग्छ यदि साँच्चीकै पत्रकारहरूले देखेका र भेटेका कुराहरू सबै समाचार बनाइदिने हो भने समाज के होला जस्तो लाग्छ क्या मलाई। देखेका र भेटेका, मलाई लाग्छ यो सरकारले ऐन जारी गर्यो भर्खरै, त्यो राष्ट्रपतिबाट लाल मोहर लागिसकेपछि मात्रै नगरपालिकामा आउँछ। चुनाव भएको आज 120-25 दिन कति दिन उहाँहरू मनाउँदै हुनुहुन्छ। केलाई टेकेर काम गर्ने थाहा छैन, केलाई हेरेर अगाडि बढ्ने थाहा छैन, समस्या छन्। म धेरै त्यता जान चाहन्न। उपमेयरज्यूलाई चुनावको ताका सुनिन्थ्यो, एउटा न्यायाधीश सरको अधिकार छ भन्दै पनि हिँड्यो। म सुन्दैछु अदालतले त्यो कुरालाई रोकिदियो, नयाँ कार्ययोजना बनेर आउँदैछ अरे भन्ने सुन्दैछु। अनेक खालका समस्याहरू छन्, म त्यता जान चाहिनँ। सबैभन्दा पहिला सबै पत्रकारहरूको तर्फबाट यो बडा दशैंको शुभकामना। अब मेरा केही कुराहरू छन्। विषयगत कार्यालयहरूको बजेट नगरपालिकामा आएको छ। असाध्यै ठुलो समस्या तपाईँहरूले बेहोर्नु पर्ला अथवा के गर्नु भएको छ। हामी त पहिलोचोटि तपाईँहरूसँग भेट्दैछौँ 100 दिन कटेपछि।
विषयगत कार्यालयहरूका बजेट नगरपालिकामा आउँदा शर्त नराखिकन पठाउने सिस्टम रहेछ। तैँले यसैमा छुट्याउनुपर्छ भनेर भन्न पाइँदैन रे, किनकि यो स्थानीय सरकार। तर यहाँको परिषद बसेर बजेट छुट्याउँदा ती विषयगत कार्यालय अन्तर्गतका बजेटहरूको विनियोजन कसरी भएको छ, पक्कै पनि विज्ञहरू हुनुहुन्छ, भोलि पत्रकारका लागि त्यो इस्यु नबनोस्। हामीले थुप्रै कार्यालयमा जाँदा गुनासोहरू सुनेका छौँ। अर्को कुरा, मेरो पेसासँग सम्बन्धित रहेर रहँदा पत्रकार महासङ्घको संस्थागत विकासका निम्ति रत्ननगरको मेयरसँग हाम्रो कुनै खालको गुनासो छैन, कुनै खालको त्यो नहोला कि भन्ने खालको हामीले चाहना राखेकै छैनौँ। उहाँसँग हामीले धेरै पहिलादेखि सङ्गत गरेर आएका छौँ। विषय यो हो कि स्थानीय सरकार भनेको छ, महानगर छुट्टै, रत्ननगर छुट्टै, कालिका आफ्नै स्वायत्त, उता खैरेनी आफ्नै स्वायत्त, उता राप्ती आफ्नै स्वायत्त हुँदाखेरि भरतपुरमा रहेको पत्रकार महासङ्घ त अहिले एउटा मात्रै छ नि त। त्यस कारणले हामी चाहिँ त्यता फर्किनु पर्दैन कि भन्ने हिसाबले नसोचिदिनु होला। मेरो विनम्रतापूर्वक अनुरोध, जिल्ला पत्रकार महासङ्घ यो समयसम्म भोलि हाम्रा विधि विधान संरचना अनुसार प्रदेशको संरचना विभाजन भएर रत्ननगरमा शाखा बनेछ, अन्त बनेछ भने त्यसलाई छुट्टै हिसाबले हेरौँला। अहिले सबैको साझा फोरम त्यही एउटा हो, त्यसमा ध्यान दिनु होला। अब अर्को छ होला, बजेटहरू कसरी विनियोजन गर्नु भएको छ त्यो हेरौँला। प्रश्न गर्ने अबका दिनमा हो। आजसम्म जे जसरी भएका छन् ती सबै कुराहरू असाध्यै राम्रा छन् र मास मिडियालाई बोलाएर कार्यक्रम गरिसकेपछि आफूले पेश गर्ने डकुमेन्ट वैधानिक हुनुपर्छ, हस्ताक्षर हुनुपर्छ, तथ्याङ्क हुनुपर्छ, विषय क्लियर हुनुपर्छ। यो विषयमा मैले धेरै भनिराख्नै नपर्ला, किनकि हामी सबै यो यसमा लेखिएका कुराहरूलाई विश्वास गर्ने आधार नारायण दाई चिनिराखेको भएर विश्वास गरियो होला, अर्को उपमेयर चिनिराखेको भएर विश्वास गरियो होला। र डकुमेन्ट भनेको चाहिँ भरपर्दो, बलियो, देखिँदाखेरि प्रमाण पुगेको यी सबै कुराहरू उल्लेख भएर आउनुपर्छ। यी सबै कुरामा तपाईँहरूको ध्यान पुगोस् भन्दै पत्रकार महासङ्घ चितवन शाखाको तर्फबाट आज यहाँ बोलाउनु भयो, साथीहरूसँग समन्वय गर्ने वातावरण सिर्जना गरिदिनु भयो, दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै सञ्चार क्षेत्रलाई नभुलिदिनुहोस्। समस्या के छ भने आज पत्रकार सम्मेलन भयो, अर्को एक डेढ महिना नआएसम्म हामीतिर त्यति धेरै चासै हुँदैन। यो यहाँ मात्रै होइन, हामीले अन्यत्र पनि भोगेका छौँ। कृपया बजेट बनाउँदा होस्, कार्यक्रम गर्दा होस्, यो क्षेत्रलाई फाइदै छ। हामीले के भन्यौँ र तपाईँले गरेका कुरा सूचनाको माध्यमबाट पब्लिकलाई जानकारी दिनुहोस्, त्यसमा कन्जुसाइ नगर्नुहोस्, हामीले भन्ने यही नै हो। त्यस कारणले यो विषयमा संवेदनशील भएर अगाडि बढिदिनुहोस्। विश्वास छ नारायण वन ज्यू सबैले भरोसा राखेको मेयर साहब हुनुहुन्छ, हामी ढुक्क छौँ। धन्यवाद।